सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभ यो बिहानीमा न्यानो अभिवादन सहित मेरो जौबारी युट्युब च्यानलमा, चिलिम ढुङ्गा युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। अनि परमेश्वरलाई चिन्नु नहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि न्यानो अभिवादन, नमस्कार टक्राउन चाहन्छु। आराम कुशलै हुनुहुन्छ होला, म पनि आराम कुशलै छु। आज तपाईँहरूको बिचमा मैले पवित्र वचन 2 राजा 6 को अनि 12 अनि 15 देखि लिएर 21 सम्मको वचन तपाईँहरूको बिचमा लिएको छु। वचनको शीर्षक छ, एलिसाले आरामीहरूलाई अन्धा पारेर पक्राउ गरेको कुराहरू छ है। किनकि यहाँ चाहिँ दुईटा कुरा छ। आरामीहरूले चाहिँ जहिले पनि डकैती गर्ने, लुट्ने, त्यस्तो कामहरू गर्थ्यो। इजरायलमाथि जहिले पनि हेप्थ्यो इजरायललाई। अनि यसमा दुईटा कुरा छ है, आत्मिक कुरा अनि शारीरिक कुरा छ। र यसमा चाहिँ जब इजरायलका अगमवक्ता थिए एलिसा, र एलिसालाई, जुन इजरायलका राजालाई चाहिँ बार बार ती अरामी राजाहरूले चाहिँ उनीहरूलाई आक्रमण गर्ने अनि तकलिफ दिने काम गर्थ्यो। अनि ती अगमवक्ता एलिसाले चाहिँ जो अरामीहरूले उनीहरूको अरामीका राजाले उसको कोठामा कुरा गरेको पनि उसले चाहिँ थाहा पाउँथ्यो, एलिसा राजाले चाहिँ, एलिसा अगमवक्ताले चाहिँ है। अनि त्यो गर्दाखेरि एक दिन चाहिँ त्यस्तो व्यक्ति इजरायलमा चाहिँ एउटा एलिसा भन्ने व्यक्ति छ। त्यो व्यक्तिले चाहिँ तपाईँ यहाँ बोलेको कुरा पनि उहाँले चाहिँ उहाँ थाहा पाउँछ, तपाईँले बोलेको कुरा यहाँ उहाँ तपाईँलाई बताउँछ भनेर चाहिँ त्यो भनेपछि अनि एलियालाई पक्ड्नको निम्ति ती उहाँका सेनाहरूलाई खटाए। अनि उहाँको सेना टोलीहरू आए। अनि ती शरीरमा आए। अनि जुन एलियाका भरदार जुन काम गर्ने नोकरले चाहिँ उसको चाहिँ आँखा खोलिएको थिएन, ऊ चाहिँ शरीरमा बोल्दैछ। जब बिहान ऊ बाहिर निस्क्यो, बाहिर निस्किँदाखेरि चाहिँ पुरा अनि सेनाहरूले, घोडाहरूले चाहिँ ती एलियाको पुरा एरियालाई चाहिँ एलिसाको एरियालाई चाहिँ घेरिरहेको देखे। तब ऊ आत्तियो। तब ऊ आत्तिएपछि चाहिँ एलिसाले प्रार्थना गरे अनि भने, अब कहाँ गरौँ, के गरौँ भनेर जब उसले भन्यो, जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो र त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ है? त्यो शरीरको कुराले चाहिँ उसलाई आत्तियो। र त्यति बेला ती अगमवक्ताले जवाफ दिए, नडराऊ, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। र उत्साह दिएको कुरा छ एलिसाले आफ्नो चाकरलाई। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू र अग्निमय घोडाहरू र रथहरूले भरेको देख्नुभयो। जब प्रार्थना गर्नुभयो एलिसाले, त्यस पछाडि चाहिँ चाकरको आँखा खोलिदिनु भयो र चाकरको आँखा खोलिदिँदाखेरि चाहिँ उनीहरूको भन्दा चाहिँ 10 गुणा चाहिँ ती परमेश्वरले स्वर्गदूतहरू चाहिँ त्यहाँ खटाएको कुरा उहाँले देख्यो है, अचम्मको कुरा। अनि उसको त्यस पछाडि अब हेर्नुहोस्, जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए, तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झैँ उहाँले उनीहरूलाई अन्धो पारिदिनु भयो। हालेलुया, प्रेज the Lord. परमेश्वरका डर, परमेश्वरको व्यवस्था अनुसार चल्ने र परमेश्वरको इच्छा अनुसार चल्ने मानिसलाई परमेश्वरले चलाउनुहुन्छ। परमेश्वरले प्रार्थना गरेको साथसाथै परमेश्वरले जवाब पनि दिनुहुन्छ। हालेलुया है। तब एलिसाले उनीहरूलाई भने, बाटो होइन। तब एलिसाले उनीहरूलाई भने, यो बाटो होइन।
यो सहर पनि होइन, मेरो पछि लाग र म तिमीहरूले खोजेको मानिस कहाँ तिमीहरूलाई पुर्याइदिनेछु। अनि तिनले उनीहरूलाई सामरियामा पुर्याइदिए है। खासै चाहिँ एलिसालाई चाहिँ उनीहरू खोज्न आएको, तर उनीहरूले चाहिँ उनीहरूको शरीरका आँखा बन्द गरिदिए। शरीरका आँखा बन्द गरिदिएर उनीहरू सेम खुदैले एलिसाले चाहिँ उहाँलाई चाहिँ यो बाटो होइन, तपाईँहरूलाई मलाई पछाउनुहोस्, यो सहर पनि होइन, जुन तपाईँहरू जानु खोज्नु भएको छ त्यो सहरमा म तपाईँहरूलाई पुर्याइदिन्छु, मलाई पछाउनुहोस् भनेपछि उहाँले चाहिँ सामरिया पुर्याइदिनु भयो। सामरियामा पुर्याएपछि चाहिँ फेरि अचम्म कुरा छ, यसरी हेर्दै जानुहोस्, सुन्दै जानुहोस् है। अनि उनीहरू सहरमा पसेपछि एलिसाले यसो भने, हे प्रभु, हे परमप्रभु, यी मानिसहरूको आँखा खोलिदिनुहोस् र उनीहरूले फेरि देख्न सकुन्। अनि उहाँले उनीहरूका आँखा खोलिदिनु भयो र उनीहरूले हेरे र आफूलाई सामरिया भित्र पो रहेछौँ भनी देखे है। हालेलुया। परमेश्वरले यस्तो गर्नुहुन्छ है। अनि जुन मार्नु गएको व्यक्तिले, मार्नु उनीहरूलाई पक्रिनु मार्नुको लागि गएको ती व्यक्तिले नै उहाँ चाहिँ परमेश्वरको सच्चा भक्त, परमेश्वरको सच्चा चेला, परमेश्वरको विश्वासमा, परमेश्वरको भरोसा बाहेक, परमेश्वरको जुन पनि आदेश अनुसार परमेश्वरको आवाजलाई सुन्ने, परमेश्वरको आवाज अनुसार चल्ने मानिसलाई चाहिँ उहाँहरू पक्रिनु गएको थियो मार्नको निम्ति। तर उहाँले नै ती मानिसहरू, ती फौजहरूको चाहिँ आँखा बन्द गर्नुभयो। शरीरको आँखा बन्द गरिकन उहाँलाई चिन्न पनि सकेनन्। उसलाई चाहिँ सामरियामा लगेर छोडिदिनु भयो। अनि त्यो सहरमा गएपछि चाहिँ अनि उनीहरूलाई फेरि आँखा खोलिदिनुहोस् भनेपछि परमेश्वरसँग पुकार गर्नुभयो। अनि परमेश्वरले उनीहरूको आँखा खोलिएको छ है। अनि त्यस पछाडि ती जब इस्राएलका राजाले उनीहरूलाई देखे तब तिनले एलिसालाई सोधे, हे मेरा पिता, के म यिनीहरूलाई मारौँ? के म यिनीहरूलाई मारौँ? राजाले ती एलिसा अगमवक्तालाई दुईचोटि सोधे, हे पिता, के यिनीहरूलाई मैले मारौँ भनेर उहाँसँग हुकुम मागे। तर एलिसाले मार्नु भएन। एलिसाले भने, तिनले जवाब दिए, उनीहरूलाई नमार्नुहोस्, के तपाईँले आफ्नो तरवार र धनुले कैद गरेका मानिसहरूलाई मार्नुहुन्थ्यो र? तपाईँले यिनीहरूलाई अघि खानेकुरा र पानी राखिदिनुहोस् ताकि यिनीहरू खानपान गरेर आफ्नो मालिक कहाँ जाउन्। हालेलुया, आमेन। त्यसैले गर्दाखेरि हामीले हाम्रो शत्रुमाथि चाहिँ प्रेम गर्नुपर्छ। प्रेम भनेको चाहिँ संसारमा सबै टलेर जान्छ, तर प्रेम आशा चाहिँ कहिले पनि टलेर जाँदैन है। त्यो कारणले गर्दाखेरि एलिसालाई मार्न आएका मानिसहरूलाई इस्राएलका राजाले मारौँ भनेर अधिकार उहाँसँग हुकुम माग्दाखेरि उहाँले भन्नुभयो, दुईचोटि हुकुम माग्नुभयो, तर उहाँले भन्नुभयो यिनीहरूलाई नमार्नुहोस्, यो झ्यालमा परेकोलाई मार्नु उत्तम हुँदैन, किनकि यिनीहरूलाई खानपिनको लागि तयार बनाइदिनुहोस्, जब यिनीहरू खानपिन गरेर यिनीहरू आफ्नो मालिककोमा फर्किन्छन् भनेर यसरी उनीहरूले ती राजाले, इस्राएलका राजाले उनीहरूलाई खानपिन तयार बनाइकन अनि खाएपछि उनीहरू ती आफ्नो मालिक कहाँ ती फौजहरू फर्केको कुरा छ है। त्यसैले गर्दाखेरि प्रिय मित्र हो, हामी पनि शरीरमा होइन आत्मामा हाम्रो आत्मिक आँखाहरू खोल्नुपर्छ। हामीले परमेश्वरमा विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ। एलिया पनि हामी जस्तै मानिस हुन्, एलिसा पनि हामी जस्तै मानिस हुन्, दाउद राजाहरू पनि हामी जस्तै मानिस हुन्। अनि होइन, त्यो कारणले गर्दाखेरि परमेश्वरमा कति ठुलो भरोसा थियो। त्यो कारणले गर्दाखेरि उहाँले प्रार्थना गरेको उत्तर तुरुन्तको तुरुन्तै दिनुभएको छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामी पनि जस्तै परिस्थितिमा हामी नघबराउँ, हामीले जहिले पनि गिभअप नगरौँ। दुःखमा पर्दाखेरि हामी नआत्तियौँ, सुखमा हुँदा हामी नमातियौँ, अनि अर्कालाई भन्नु पाए भन्दैमा प्याच नभनिहालौँ, अनि बस्नु पाए राम्रो जग्गा छ भने थ्याच्चै नबसिहालौँ, होइन? हामी सोचेर व्यवहार गरौँ। म यही सम्पूर्ण मित्रहरूलाई म यही सल्लाह दिन चाहन्छु र यो मेरो भिडियोलाई तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्नु नभुलिदिनु होला।
भन्दै जबसम्म फेरि दोस्रो भेट हुँदैनौँ तबसम्मको लागि सबैको दिन शुभ बितोस् भनिकन सबैलाई यहीँबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते।